So now we will go to continue to learn how to pray.
अनि हामी लगातार रूपमा गइरहेका छौँ कसरी प्रार्थना गर्ने भनेर।
Last time we shared the identity, who we are,
अनि गएको समय हामीले सिकेका थियौँ कि हाम्रो परिचय के हो, हामी को हौँ भनेर,
and who we are praying to.
अनि हामी कसलाई चाहिँ हामी प्रार्थना गरिरहेका छौँ।
That is our Father.
अनि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ।
So what should we pray to the Father?
अनि हामीले चाहिँ प्रार्थना परमेश्वरलाई चाहिँ के का लागि प्रार्थना गर्ने,
Hallowed be your name.
अनि के प्रार्थना गर्ने? अनि तपाईको नाम पवित्र गरियोस्,
Your kingdom come.
तपाईको राज्य आओस्,
Your will be done on earth
अनि तपाईको
as it is in heaven.
इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
So some verse they don't have this, your will be done on earth, but some version they have, but it's no problem.
अनि कुनै पदहरूमा चाहिँ तपाईको इच्छा यस पृथ्वीमा पुरा होस् भन्ने छैन कुनै खण्डमा, तर कुनैमा चाहिँ छ, समस्या छैन।
So here said very clear,
अनि यहाँ चाहिँ स्पष्टसँग भनिएको छ,
your name, your kingdom, your will.
तपाईको नाम, तपाईको राज्य, तपाईको इच्छा।
This is the way, Lord, how Lord teach us how to pray.
अनि यो तरिकाले चाहिँ परमेश्वरले हामीले कसरी प्रार्थना गर्ने भनेर चाहिँ सिकाउनु भयो।
Now I want you to check your prayer.
अनि म चाहन्छु तपाईको प्रार्थना जाँच्नुहोस्।
In the every Saturday, the prayer list, you can see
अनि त्यो हरेक सटरडे शनिबारको चाहिँ प्रार्थनाको लिस्टलाई हेर्नुहोस्।
what were that?
अनि त्यो के हो?
Pray for my exam,
pray for, प्रार्थना गर्नुहोस् मेरो परीक्षाको लागि,
my business,
मेरो व्यापारको लागि,
my healthy,
मेरो स्वास्थ्यको लागि,
my family, my this, my what, my that.
मेरो परिवारको लागि, अनि मेरो त्यसको लागि, उसको लागि, त्यो कुराको लागि।
It's everything my.
अनि यो सबै चाहिँ मेरो।
But the one Lord teach the prayer is in the beginning is yours. Your kingdom, your name, your will.
अनि तर यहाँ प्रभुले सिकाउनु भएको छ, तपाईको राज्य, तपाईको इच्छा,
Your will, your kingdom, and your name.
तपाईको इच्छा, तपाईको नाम र तपाईको राज्य।
So everything is your things.
अनि यहाँ सबै कुरा छ तपाईको।
It's about fathers,
अनि यो चाहिँ पिताको बारेमा,
not about my need, priority.
अनि मेरो आवश्यकताको प्राथमिकता होइन।
How could that happen?
यो कसरी हुन सक्छ?
I mean, very easy to, very, very easy to understand.
यो चाहिँ सजिलो छ एकदम बुझ्न।
For example, if you are a father, you love your wife and children, for example,
उदाहरणको लागि तपाईँ एउटा बुवा हुनुहुन्छ, तपाईँले तपाईँको छोराछोरीलाई र तपाईँको श्रीमतीलाई प्रेम गर्नुहुन्छ,
you love the family.
तपाईँले परिवारलाई प्रेम गर्नुहुन्छ।
So when you go to the market,
जब तपाईँ चाहिँ मार्केटमा जानुहुन्छ, बजारमा,
the first thing you will seek in the food you like or your children like.
अनि त्यहाँ तपाईँ खानालाई हेर्दै सबैभन्दा पहिले तपाईँलाई मनपर्ने हेर्नुहुन्छ कि तपाईँको बच्चालाई यदि तपाईँको पैसा चाहिँ प्रशस्त छैन,
If your money not enough, you will buy the things for your children or for yourself first.
अनि पहिला चाहिँ तपाईँ आफ्नो लागि किन्नुहुनेछ या बच्चाहरूको लागि किन्नुहुनेछ?
I believe all the father will give the same answer. Yes, I will first buy the things for my children, for my wife.
अनि सबैले चाहिँ, अनि हरेक बुवाले यही उत्तर दिनुहुनेछ कि म पहिला चाहिँ मेरो श्रीमती र छोराछोरीका लागि किन्नेछु,
Because love.
किनभने प्रेम छ।
In love, we forget our own need.
अनि प्रेममा चाहिँ हामी हाम्रो आवश्यकताहरू बिर्सन्छौँ।
If we truly love someone, all our heart and mind is her need.
अनि यदि हामी कसैलाई साँच्चीकै प्रेम गर्छौँ भने हाम्रा सबै सोचाइहरू अनि उनका सोचाइहरूतिर जान्छन्।
Many, many boys and girls, they're in relationship.
अनि धेरै धेरै केटाकेटीहरू उनीहरू चाहिँ सम्बन्धमा हुन्छन्।
The boys even 1 month salary only buy one gift for the girls.
अनि केटाहरूको चाहिँ एक महिनाको स्यालेरी चाहिँ सबै पैसाले एउटा मात्र उपहार किन्न सक्ने पनि हुन्छन्।
All the money. They don't care, oh, this month, what should I eat? What dress I wear?
अनि उनीहरू चाहिँ यो महिना चाहिँ के खाने के लगाउने भन्ने कुरा सोच्दैनन्।
Do you have that experience?
के तपाईँसँग यो अनुभव छ?
Because in love, we will forget our own self.
अनि प्रेममा, किनभने प्रेममा चाहिँ हामी आफैलाई चाहिँ हामी बिर्सन्छौँ।
When Jesus teaches us pray, it's not only about teaching, it is about the life.
अनि येशूले चाहिँ यो प्रार्थनाको बारेमा सिकाउँदै गर्दा उहाँले शिक्षा मात्र दिनु भएन, तर यो जीवनको बारेमा चाहिँ सिकाउनु भयो।
We can see Jesus' life is the life of a son.
अनि येशूको जीवन हामी हेर्दाखेरि चाहिँ उहाँको जीवन चाहिँ अद्भुत थियो।
He do all the things for his Father's will.
अनि उहाँले सबै कुरा चाहिँ उहाँको पिताको इच्छाका लागि गर्नुहुन्थ्यो।
He has the mighty power to make the stone become bread.
उहाँसँग चाहिँ शक्तिशाली चाहिँ शक्ति थियो जसले चाहिँ ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो।
He can have the power to make 5 roti, 2 fish to feed 5,000 people.
अनि उहाँसँग चाहिँ 5वटा रोटी र 2टा माछाले 5000 मानिसहरूलाई खुवाउन सक्ने क्षमता थियो।
But he never used that power for himself.
तर उहाँले चाहिँ त्यो शक्ति आफ्ना लागि प्रयोग गर्नु भएन।
All the things he do, he do it for his Father.
यी सबै कुरा उहाँले आफ्ना पिताका लागि चाहिँ प्रयोग गर्नुभयो।
In his life, there's only one priority, only one mission: obey my Father's will.
अनि उहाँको जीवनमा एउटै प्राथमिकता र एउटै मिसन अथवा काम थियो, त्यो भनेको पिताको इच्छामा आज्ञाकारी हुनु।
Why?
किन?
Because the Son loved the Father.
किन भन्दाखेरि चाहिँ पुत्रले पितालाई प्रेम गर्नुहुन्थ्यो।
He loved the Father so much
उहाँले चाहिँ पितालाई धेरै प्रेम गर्नुहुन्थ्यो।
that he gives all himself, submit all himself to his Father,
अनि उहाँ आफैले आफ्ना सबै कुरा चाहिँ पितालाई चाहिँ समर्पित गर्नुभयो।
even crucified on the cross.
अनि यद्यपि क्रुसको मृत्यु पनि,
He already, do you remember he said, Father, if that possible, remove the cup.
अनि उहाँले भन्नुभएको थियो, पिता यदि यो सम्भव भए यो कचौरा हटाइदिनुहोस्,
But by your will, not by my will.
तर तपाईँको इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार होइन।
Is that your prayer?
के यो तपाईँको पनि प्रार्थना हो?
Is that your life?
अनि के यो तपाईँको जीवन पनि हो?
So the question I ask you is not how you pray. The question I want to ask you is, what kind of life in you?
अनि प्रश्न भनेको चाहिँ तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ भन्ने होइन, तर तपाईँको जीवन चाहिँ कस्तो छ भन्ने चाहिँ हो प्रार्थनामा।
Jesus have a life of a son, obedient son.
अनि येशूसँग चाहिँ पुत्रको चाहिँ जीवन थियो, आज्ञाकारी पुत्रको जीवन थियो।
Is that life also in you?
अनि के त्यो जीवन तपाईँमा छ?
Is that your desire?
अनि के यो तपाईँको इच्छा हो?
That is my question.
यो चाहिँ मेरो प्रश्न हो।
So here Jesus not only teaching your principle or how to pray.
अनि येशूले चाहिँ कसरी प्रार्थना गर्ने भनेर चाहिँ एउटा सिद्धान्त अथवा तरिका मात्र सिकाउनु भएन।
Jesus is teaching us the life.
अनि येशूले यहाँ जीवन सिकाइरहनु भएको छ।
The prayer all come from the life.
अनि प्रार्थना चाहिँ जीवनबाट चाहिँ आउने गर्छ।
Through your prayer, I can know your life. What is your life?
अनि तपाईँको प्रार्थनाद्वारा तपाईँको जीवन चाहिँ बुझ्न सकिन्छ, तपाईँको जीवन चाहिँ कस्तो छ भनेर।
If your prayer always for the earthly things, always, all the prayer, I know what is your life.
अनि यदि तपाईँको प्रार्थनामा संसारका कुराहरू मात्र तपाईँ मागिरहनुहुन्छ भने अनि तपाईँको जीवन चाहिँ के रहेछ भन्ने म बुझ्न सक्छु।
Your life is not the life of obedient son. Your life is of the world.
अनि तपाईँको जीवन भनेको चाहिँ यसो गर्नुहुन्छ भने तपाईँको जीवन भनेको आज्ञाकारी जीवन होइन, तर संसारका कुराहरू माग्ने जीवन हो।
Your name, your kingdom, your will.
तपाईँको नाम, तपाईँको राज्य र तपाईँको इच्छा।
Do you know when Jesus prayed like this, what happened to him?
जब येशूले प्रार्थना गर्नुभयो त्यसपछि उहाँलाई के हुनुभयो थाहा छ?
Sacrifice himself
आफैले बलिदान गर्नुभयो,
and crucify on the cross.
क्रुसमा चाहिँ क्रुसारोहण हुनुभयो।
So in the first time we already shared, prayer is a very dangerous thing.
अनि पहिले नै हामीले यो बताइसकेका छौँ कि प्रार्थना भनेको डरलाग्दो कुरा हो।
You better think about this than pray. Before you pray, think about this.
प्रार्थना गर्नुभन्दा अगाडि यो सोच्नु चाहिँ असल होला, अर्थात् तपाईँ प्रार्थना गर्नुभन्दा अगाडि यसको बारेमा सोच्नुहोस्।
So we just go back to see one example, Noah.
एउटा हामी चाहिँ नोआको चाहिँ एउटा उदाहरण हेरौँ।
So Noah want to obey the will of God.
अनि नोआ परमेश्वरको चाहिँ इच्छालाई पालन गर्न चाहन्थे।
But do you know how much he should pay for that?
तपाईँलाई थाहा छ यसका लागि चाहिँ उनले कति मूल्य चुकाउनु पर्यो अनि यो कति चाहिँ मूल्य चुकाउनु पर्ने थियो।
How much it is cost? For 120 years, he can only do one thing.
120 वर्ष उसले चाहिँ एउटा कुरा मात्र गर्नु पर्थ्यो,
Hire the staff, pay the money, cut the tree, cut the wood, build the ship.
अनि मानिसहरूलाई बोलाउने, अनि त्यसपछि रुख काट्ने, अनि त्यसपछि चाहिँ जहाज बनाउने।
I think Noah maybe want to, his dream is be an artist. I think maybe.
अनि हुनसक्छ नोआको चाहिँ इच्छा के अरे एउटा कलाकार बन्ने थियो होला।
But when the will of God come, he need to lay down everything.
अनि जब
Give up his dream.
परमेश्वरको जब इच्छा उनको जीवनमा आयो अनि त्यसपछि उनले आफ्ना इच्छाहरू चाहिँ सबै दिए।
Maybe Noah has the dream to travel all over the world.
अनि हुनसक्छ नोआको चाहिँ इच्छा चाहिँ अनि संसारभरि चाहिँ घुम्ने थियो होला,
But now he cannot, he can go nowhere, but only stay here, work,
तर उसले चाहिँ कहीँ जान सक्दैन थियो, अनि त्यहीँ बसेर चाहिँ अनि जहाज बनाउनु पर्ने थियो।
build a ship. And all his money pay for this will.
यो सबै इच्छा पुरा, यो इच्छा पुरा गर्नको लागि सबै पैसा उसले तिर्नु पर्यो।
And not only this, because all the people, they laugh to him.
यति मात्र होइन, सबै मान्छे चाहिँ उनलाई देखेर हाँस्थे, के तिमी पागल छौ,
Are you crazy? Why you do this?
किन तिमी यो गर्दैछौ,
The ocean is far, 1,000 miles away. Why you build a ship here?
अनि समुद्र चाहिँ धेरै टाढा छ, अनि किन तिमी चाहिँ यो जहाज बनाइरहेका छौ?
Then Noah said, oh, the judgment come. Please repent.
अनि परमेश्वरको चाहिँ न्याय आउँदैछ, कृपया तपाईँ पश्चाताप गर्नुहोस् र बाढी आउँदैछ भन्यो होला।
The flood will come. In the beginning, all people think, oh, maybe. Because this guy, every day he build a ship, maybe.
अनि हुनसक्छ सधैँ यो मान्छेले चाहिँ जहाज बनाइरहेको छ, हुनसक्छ, आउनसक्छ।
But after 1 year, nothing happened.
एक वर्षसम्म केही पनि भएन,
2 years, 5 years, 10 years, nothing happened.
5 वर्ष अनि 10 वर्ष केही पनि भएन।
So this guy crazy.
यो मान्छे चाहिँ पागल हो।
All the people every day, they were laughing at Noah.
अनि हरेक दिन त्यहाँका ती मानिसहरू चाहिँ नोआ देखेर हाँस्थे।
You are a foolish guy. You don't care your children. You don't care your family. What are you doing?
अनि तिमी चाहिँ मूर्ख मान्छे छौ, मूर्ख मान्छे रहेछौ, तिमीले आफ्नो छोराछोरी र आफ्नो श्रीमतीको बारेमा वास्ता गर्दैनौ।
Everybody building the house, buy the car. Why you serve the Lord?
अनि सबै मान्छेहरू चाहिँ आफ्नो घर बनाइरहेका छन्, किन तिमी चाहिँ परमेश्वरको सेवा गर्छौ?
You think that is easy To do the will of God?
अनि के तपाईँले परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ सजिलो हो भन्ने लाग्छ?
Do you know what that means?
अनि के तपाईँलाई थाहा छ यसको अर्थ के हो?
That means when you pray, your kingdom come, your will be done. That means you are ready to sacrifice all the things you have for Father.
अनि तपाईँको इच्छा, तपाईँको नाउँ पवित्र होस् गरियोस् र तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस्तै पृथ्वीमा पुरा होस् भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ आफूलाई पूर्ण रूपमा परमेश्वरको हातमा दिनु र बलिदान गर्नु हो।
Do you really want to pray like this?
के तपाईँ साँच्चै यस्तै प्रार्थना गर्न चाहनुहुन्छ?
Before you pray like this, do you know how much you should pay?
यो प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले कति धेरै मूल्य चुकाउनु पर्छ, के तपाईँले यसको बारेमा सोच्नु भएको छ?
Did you think about that? You better to think about that.
अनि यसको बारेमा सोच्नु चाहिँ असल हुन्छ।
But I want to say, brother, sister, if this is your heart desire,
अनि यो तपाईँको चाहिँ अनि हृदयको चाहिँ इच्छा हो भने दाजुभाइ दिदीबहिनीहरू
don't be afraid to pray this prayer,
नडराउनुहोस्, यो प्रार्थना गर्न नडराउनुहोस्।
because His grace is enough for us.
अनि उहाँको अनुग्रह हाम्रो लागि प्रशस्त छ।
The more and more grace will pour out in our life to fulfill His own will.
अनि उहाँको इच्छा पुरा गर्नको लागि हाम्रो जीवनमा अझै धेरै धेरै आशिषहरू आउनेछ, अनुग्रह।
And in one we work for His will, for His name, for His kingdom, we will also enjoy the presence of our Father.
अनि जब हामी चाहिँ उहाँको इच्छाको लागि, उहाँको राज्यको लागि, उहाँको नामको लागि हामी काम गर्छौँ, अनि हाम्रो पिता हामीप्रति चाहिँ रमाउनुहुनेछ।
And the most happy things for us is we see our Father's heart satisfied.
अनि हाम्रो पिताको चाहिँ हामी हृदय चाहिँ सन्तुष्ट भएको कुराहरू हामी थाहा पाउनेछौँ, जो चाहिँ हाम्रो जीवनको सबैभन्दा खुसीको क्षण हुनेछ।
For His will, I am ready to give all what I have.
अनि उहाँको इच्छाको लागि मसँग जे कुरा छ त्यो सबै म दिन चाहन्छु।
This the Lord teach us how to pray.
अनि यो चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ कसरी प्रार्थना गर्ने भनेर।
And I will share this to those brothers, sisters. If your prayer always full of my this, my that,
अनि म यो सबै भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई, यदि तपाईँको प्रार्थना चाहिँ सबै कुरामा मेरो मेरो भन्ने छ भने
I feel sorry for you.
अनि तपाईँको लागि चाहिँ अनि मलाई चाहिँ सरी अथवा माफ गर्नुहोस्।
Because this is the most great blessing for you, but you reject.
अनि यो चाहिँ तपाईँको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ आशिष हुनेछ, यसलाई इन्कार नगर्नुहोस्।
Your heart will be never satisfied by any worldly things, by anything apart from God Himself.
अनि परमेश्वरदेखि टाढा रहेर संसारका कुनै पनि कुराले तपाईँको हृदयलाई सन्तुष्ट पार्न सक्ने छैन।
God can give everything you want. Healthy, money, wealthy, good work, good family.
परमेश्वरले तपाईँलाई चाहिँ सबै कुरा चाहिँ असल परिवार, पैसा, असल सुस्वास्थ्य, सबै कुराहरू पनि दिनुहुनेछ।
But your heart never can be satisfied by those things.
तर ती कुराहरूले तपाईँको हृदय चाहिँ कहिले सन्तुष्ट हुने छैन।
Our Father, Father in heaven, hallowed be your name. Your kingdom come, your will be done on earth as it is in heaven.
हे पिता, तपाईँको नाम पवित्र होस्, पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
Do you remember last time we shared the things matter is not how we pray. The things is matter is who we are, then we pray.
अनि के तपाईँले चाहिँ याद गर्नुभयो? अनि पहिले चाहिँ अनि हामीले भनेका थियौँ, तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ भन्ने कुराले फरक पर्दैन, तर तपाईँ को हुनुहुन्छ भन्ने कुराले चाहिँ फरक पार्छ।
We are the children of God, Heavenly Father's children.
तपाईँलाई थाहा छ, हामी स्वर्गीय पिताका चाहिँ हामी सन्तान हौँ।
Also our desire, our mind, our everything is in heaven.
अनि हाम्रो इच्छा, हाम्रो दिमाग र सबै कुरा चाहिँ हाम्रो स्वर्गमै हुनुपर्छ।
So when we pray,
जब हामी प्रार्थना गर्छौँ यसकारण
we don't pray for earthly things first.
अनि हामीले संसारका कुराहरूको लागि चाहिँ पहिले प्रार्थना नगरौँ।
Why we pray, your name, your kingdom, your will? Because we are the Son of God.
अनि किन हामी चाहिँ यसरी प्रार्थना गर्छौँ, तपाईँको राज्य, तपाईँको इच्छा, तपाईँको नाउँ भनेर? किन भन्दाखेरि चाहिँ हामी स्वर्गीय परमेश्वरको सन्तान हौँ।
Our citizenship is heavenly kingdom.
अनि हाम्रो चाहिँ नागरिकता चाहिँ स्वर्गीय राज्यको हो।
So all our desire is about heavenly things.
अनि हाम्रो सबै इच्छाहरू चाहिँ स्वर्गीय इच्छा अनुसार हुनुपर्छ।
All our love and everything we give to our Heavenly Father.
अनि हाम्रो सबै इच्छाहरू, सबै योजनाहरू चाहिँ स्वर्गीय पिताका लागि हुनुपर्छ।
That is the evidence that you belong to the Heavenly Father.
अनि यी नै परमेश्वरका, हामी स्वर्गीय पिताका हौँ भन्ने चाहिँ प्रमाण हुन्।
I see again, all the prayer come from the life.
अनि सबै प्रार्थना चाहिँ जीवनबाट चाहिँ आउने गर्छ।
Earthly life, you will ask for earthly thing.
अनि सांसारिक जीवनले सांसारिक कुराहरू माग्छौँ,
But a heavenly life will only focus on the heavenly things.
तर स्वर्गीय जीवनले स्वर्गीय कुराहरूलाई फोकस गर्छौँ।
What is that?
त्यो भनेको के हो?
My Father's name be glorified.
मेरो बुवाको नाम पवित्र होस्,
My Father's kingdom come to this sinful world.
अनि मेरो बुवाको इच्छा यो पापी संसारमा आओस्,
My Father's will be done on this earth.
अनि मेरो बुवाको इच्छा यो पृथ्वीमा पुरा होस् र मेरो बुवाको राज्य चाहिँ संसारमा आओस्।
So for more people can know my Father, I will sacrifice all I have, my everything.
अनि मेरो बुवाको बारेमा सबैले जानुन्, ममा भएको सबै कुराहरू चाहिँ म बलिदान गर्न सकूँ।
In this earth, I do everything. My work, my family, my everything is for my Father's kingdom.
अनि यो संसारमा मेरो परिवारका लागि मैले गर्ने जति पनि कामहरू छन् यी सबै मेरो स्वर्गीय पिताका लागि हुन्।
Every minute in my life, I live for the name of my Father.
यो संसारमा हरेक समय हरेक मिनट म मेरो स्वर्गीय पिताका लागि चाहिँ जिउन सकूँ।
This is the true prayer.
यो चाहिँ साँचो प्रार्थना हो।
So again, meditate.
यसकारण फेरि म भन्छु, ध्यान गर्नुहोस्
Think about what Jesus did for you.
अनि सोच्नुहोस् येशूले तपाईँका लागि के गर्नुभयो।
Think about how this mercy and love that Heavenly Father toward you.
अनि सोच्नुहोस् स्वर्गीय पिताले तपाईँप्रति गर्नुभएको त्यो प्रेम र दया कति धेरै छ भनेर।
And ask Lord, Lord, fill me with your love.
अनि परमेश्वरलाई सोच्नुहोस्, प्रभु तपाईँको प्रेमद्वारा भर्नुहोस्।
So I will forget all the things I need.
अनि त्यसै कारणले गर्दा मेरा सबै चाहिने कुराहरू म बिर्सन सकौँ।
I will forget my problem, my trouble.
अनि मेरो समस्या अनि मेरो कष्टहरू चाहिँ म बिर्सन सकौँ।
But the only thing in my heart is about you.
अनि मेरो हृदयमा केवल तपाईँकै बारेमा होस्।
How Lord can bless you. James,
अनि परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिनुभएको होस्।
God bless you.
जय मसीह। परमेश्वरले आशिष दिनुहोस्।